जो व्यक्तिले आफ्नो घरमा, सुन्नुहोस् है, जो व्यक्तिले आफ्नो घरमा शिव महापुराण ल्याएर पूजा गर्दछ त्यसको घर तीर्थ बराबर हुन्छ। जसले दैनिक शिव महापुराणको कथा पढ्दछ, सुन्दछ, सुनाउँदछ भने त्यसको घर तीर्थ बराबर हुन्छ, उसका सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन्। र जसले घरमा शिव महापुराण ल्याएर रेशमी वस्त्र, सुतीका वस्त्रहरू ल्याएर चाहिँ शिव महापुराणलाई सजाउँदछ र पूजा गर्दछ भने त्यो सधैँ सुखी हुन्छ। शिव पुराणको घरमा ल्याएर पूजा गर्ने व्यक्ति कहिल्यै दुखी हुँदैन, ऊ कहिल्यै निराश हुँदैन, ऊ सदा सर्वदा के हुन्छ त भन्दाखेरिमा ऊ सदा सर्वदा सुखी हुन्छ भनेर बताइएको छ। पट्टस्त्रादिन सम्यक सत्कारम स सुखी सदा, सधैँ सुखी रहन्छ। त्यो भएको कारणले घरमा शिवपुराण ल्याएर एउटा वस्त्रले चाहिँ त्यसलाई छोपेर हामीहरूले चाहिँ पूजा गर्नुपर्दछ। हे श्रद्धालु भक्तजनहरू हो।